नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल नेपाली लोककथामा स्वागत छ। आज हामी कर्म ठूलो कि भाग्य ठूलो भन्ने कथा सुन्न गइरहेको छौँ। कृपया कथा अन्त्यसम्म सुनिदिनुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो यात्रामा साथ दिनुहोला। धेरै धेरै पहिले एउटा सानो सुन्दर गाउँमा एकजना अनौठो कारीगर बस्थ्यो। उसको नाम थियो अमर। अमरका हातमा यस्तो अद्भुत कला थियो कि उसले माटो वा काठबाट जे बनाए पनि त्यो सुन जस्तै चम्किन्थ्यो, जीवन्त लाग्थ्यो। उसका मूर्तिहरूमा प्राण भरिएको जस्तो देखिन्थ्यो र उसको चित्रहरूमा रङहरू आफै बोल्थे। गाउँलेहरू उसको कला देखेर दङ्ग पर्थे र भन्थे, अमरका हातमा त स्वयं विश्वकर्माको बास छ। तर अमरमा एउटा ठूलो र अनौठो कमजोरी थियो। उसलाई काम गर्न पटक्कै मन लाग्दैनथ्यो। उसको कला जति महान थियो, उसको अल्छीपन त्योभन्दा पनि ठूलो थियो। ऊ दिनभर गाउँको पुरानो शिव मन्दिरमा गएर बस्थ्यो। घन्टौँसम्म शिवलिङ्गको सामुने बसेर प्रार्थना गर्थ्यो। उसको प्रार्थनामा एउटै कुरा दोहोरिन्थ्यो, हे भोलेनाथ, मैले तिमीलाई हरेक दिन पूजा गर्छु। मेरो हृदय तिमीप्रति समर्पित छ। मलाई यो गरिबीबाट मुक्ति दिनुहोस्। मलाई एक दिन धनी बनाउनुहोस् ताकि मैले सुखमय जीवन बिताउन सकौँ। मलाई थाहा छ, तपाईँले चाहनुभयो भने एकै क्षणमा मेरो भाग्य बदलिन्छ। ऊ शिवजीको ठूलो भक्त थियो, तर उसको भक्तिमा एउटा अनौठो स्वार्थ लुकेको थियो। ऊ भगवानले चमत्कार गरेर आफ्नो जीवन सुधार्नेछन् भन्ने विश्वास गर्थ्यो, तर त्यसका लागि ऊ आफै कहिले मेहनत गर्न चाहँदैनथ्यो। उसलाई लाग्थ्यो, भाग्यमा लेखिएको कुरा आफै हुन्छ, त्यसका लागि परिश्रम गर्नु पर्दैन। ऊ आफ्नो कलालाई प्रयोग गरेर धन कमाउन सक्थ्यो, तर ऊ कहिले दुःख गर्न चाहँदैनथ्यो। कैलाश पर्वतमा जहाँ शिवजी र पार्वती विराजमान हुनुहुन्थ्यो, त्यहाँबाट पार्वतीजीले पृथ्वीलोकको यो दृश्य देखिरहनु भएको थियो। उहाँले अमरको कला र उसको अल्छीपन दुवैलाई निहालिरहनु भएको थियो। एक दिन उहाँले शिवजीलाई सोध्नुभयो, स्वामी, त्यो मानिस अमर त तपाईँको ठूलो भक्त हो। दिनरात तपाईँको पूजा गर्छ, तपाईँको नाम जप्छ। उसको हातमा यस्तो अद्भुत कला छ जसले उसलाई सहजै धनी बनाउन सक्छ। तर पनि किन तपाईँ उसलाई केही दिनुहुन्न? किन ऊ त्यही गरिबीमा छ? के तपाईँलाई उसको भक्तिले छुँदैन? शिवजीले शान्त र गम्भीर स्वरमा जवाफ दिनुभयो। उहाँको अनुहारमा एउटा रहस्यमय मुस्कान थियो जसले गहिरो ज्ञानको सङ्केत गर्थ्यो। हे पार्वती, तिमीले देखेको कुरा सत्य हो। अमर मेरो भक्त हो, तर त्यो उसको भाग्य हो जुन उसले आफै बनाएको छ, र भाग्य तबसम्म बदलिँदैन जबसम्म उसले परिश्रम गर्दैन। मैले उसलाई धन दिन सक्छु, तर यदि उसले त्यसलाई सदुपयोग गर्न जानेन र परिश्रमको महत्त्व बुझेन भने त्यो धन क्षणिक मात्र हुनेछ। म चाहेर पनि उसलाई परिश्रम बिना स्थायी सुख र समृद्धि दिन सक्दिनँ। पार्वतीजी शिवजीको कुरा सुनेर केही दुखी हुनुभयो। उहाँको मनमा अमरप्रति करुणा जाग्यो। उहाँले सोच्नुभयो, शिवजीले नदिए पनि म त दिन सक्छु नि। म उसलाई परिश्रमको महत्त्व बुझाउन सक्छु। पार्वतीजीको मनमा अमरलाई कुनै न कुनै तरिकाले सहयोग गर्ने दृढ सङ्कल्प जाग्यो। एक दिन पार्वतीले एक सुन्दर युवतीको रूप धारणा गर्नुभयो। उहाँले अमर हिँड्ने बाटोमा ठिक उसको खुट्टा नजिकै एउटा चम्किलो सुनको सिक्का खसाल्नुभयो। सिक्का यति चम्किलो थियो कि त्यसले सूर्यको प्रकाशलाई पनि फिक्का पारिरहेको थियो। अमर त्यही बाटोबाट मन्दिर जाँदै थियो। उसको मनमा त्यति बेला पनि धन कमाउने सपना र भोलेनाथले कसरी चमत्कार गर्लान् भन्ने कल्पनाहरू चलिरहेका थिए। ऊ आफ्नो धुनमा भुइँमा नहेरी हिँडिरहेको थियो। सुनको सिक्का उसको खुट्टा नजिकै थियो, तर उसको ध्यान कतै अरू नै थियो। ऊ सिक्का नदेखी त्यसलाई नागेर अगाडि बढ्यो। पार्वतीजीले मुस्कुराउँदै टाउको हल्लाउनुभयो। अर्को दिन पार्वतीजीले एक धनी र प्रतिष्ठित व्यापारीको रूप धारण गर्नुभयो। उहाँले अमरलाई गाउँको चौतारामा भेट्नुभयो, जहाँ अमर फुर्सदमा गफ गरिरहेको थियो। व्यापारी रूपी पार्वतीले अमरको कलाको प्रशंसा गर्दै भन्नुभयो, हे युवक, मैले तिम्रो कलाको बारे धेरै सुनेको छु। तिमी यति प्रतिभाशाली छौ, तर तिमी किन यस्तो गरिबीमा छौ? म तिमीलाई यो सुनको गहना उपहार दिन चाहन्छु। यसलाई बेचेर तिमी नयाँ व्यापार गर्न सक्छौ र धनी हुन सक्छौ। व्यापारीले एउटा चम्किलो सुनको गहना अमरका हातमा राखिदिन खोज्नुभयो, तर अमर डरायो। उसले गहना लिन अस्वीकार गर्दै भन्न थाल्यो, मलाई माफ गर्नुहोस् महाशय, म यस्तो बहुमूल्य चिज कसरी लिन सक्छु? मैले यसलाई लिएँ भने गाउँलेहरूले मलाई चोरीका आरोप लगाउलान्। मलाई यस्तो झन्झटमा पर्नु छैन। भोलेनाथले मलाई दिनुहुनेछ जब उहाँलाई उचित लाग्नेछ। उसले सुनको गहना फर्काइदियो र आफ्नो अल्छीपनलाई भाग्यमाथि थोपर्दै त्यहाँबाट हिँड्यो। पार्वतीजी फेरि पनि निराश हुनुभयो। पार्वतीजीले हार मान्नु भएन। उहाँले एकपटक फेरि प्रयास गर्ने निर्णय गर्नुभयो।
यसपटक उहाँले एक वृद्ध ज्ञानी ब्राह्मणको रूप धारण गर्नुभयो। उहाँ अमरको झुपडीमा पुग्नुभयो र भन्नुभयो, हे युवक, मैले तिम्रो कलाको बारे धेरै सुनेको छु। म तिमीलाई एउटा ठुलो काम दिन चाहन्छु। यदि तिमीले मेरो लागि एउटा सुन्दर शिवमूर्ति बनायो भने म तिमीलाई सुनको सिक्काले भरिएको यो थैली दिनेछु। ब्राह्मणले एउटा ठुलो सुनको सिक्काले भरिएको थैली अमरको सामुन्ने राख्नुभयो। अमरले थैली देख्यो, उसका आँखामा चमक आयो। तर जब उसले मूर्ति बनाउने कुरा सुन्यो, तब उसको अल्छीपन फेरि जाग्यो। उसले भन्यो, हे ब्राह्मण, मलाई माफ गर्नुहोस्। म अहिले काम गर्ने मुडमा छैन। मलाई थाहा छ भोलेनाथले एक दिन मलाई आफै धन दिनुहुनेछ। मैले त्यसका लागि मेहनत गर्नु पर्दैन। यो थैली तपाईँ नै राख्नुहोस्। उसले त्यो प्रस्ताव पनि अस्वीकार गर्यो। पार्वतीजीले अब बुझ्नुभयो कि अमरको समस्या उसको गरिबी होइन, उसको अल्छीपन र परिश्रमप्रति उसको गलत धारणा हो। पार्वतीजीले अनेकौं प्रयास गर्दा पनि अमरलाई परिवर्तन गर्न नसकेपछि उहाँ थाक्नुभयो। उहाँ कैलाश पर्वत फर्किनुभयो र शिवजीलाई सबै कुरा सुनाउनुभयो। शिवजी मुस्कुराउँदै भन्नुभयो, हे पार्वती, मैले पहिले नै भनेको थिएँ, जबसम्म ऊ आफ्नो कर्म परिवर्तन गर्दैन, जबसम्म उसले परिश्रमको महत्त्व बुझ्दैन, तबसम्म म उसलाई केही दिन सक्दिनँ। भाग्य कर्मसँग जोडिएको हुन्छ। बिना कर्मको भाग्य केवल कल्पना मात्र हो। पार्वतीजीले अब शिवजीको कुराको गहिराई बुझ्नुभयो। उहाँले स्वीकार गर्नुभयो कि साँचो परिवर्तन व्यक्तिको भित्रबाट आउनुपर्छ। त्यसपछि पार्वतीजीले आफ्नो रणनीति परिवर्तन गर्नुभयो। यसपटक उहाँले अमरलाई धनको प्रस्ताव गर्नुभएन, बरु उसलाई ज्ञानको बाटो देखाउने निर्णय गर्नुभयो। उहाँले एक वृद्ध, ज्ञानी र दयालु बुढी आमाको रूप धारण गर्नुभयो। उहाँ अमरको झुपडी नजिकै चौतारोमा बस्नुभयो र अमरलाई बोलाउनुभयो। बुढी आमाले मायालु स्वरमा भनिन्, बाबु अमर, मैले तिम्रो कलाको बारे धेरै सुनेको छु। तिमी यति राम्रो काम जान्छौ, तिम्रो हातमा यस्तो अद्भुत कला छ, तर तिमी किन काम गर्दैनौ? तिमीले बनाएको कुराले त मानिसहरूको जीवनमा खुसी ल्याउन सक्छ, तिम्रो आफ्नै जीवन बदल्न सक्छौ। भाग्यले मात्र सबै कुरा दिँदैन बाबु। भाग्यले अवसर दिन्छ, तर त्यस अवसरलाई समात्नका लागि परिश्रम चाहिन्छ। बुढी आमाको शब्दहरू अमरको हृदयमा गहिरो गरी बस्यो। उनले कुनै धनको प्रस्ताव गरेकी थिएनन्, न त कुनै चमत्कारको कुरा नै गरेकी थिइन्। उनले त केवल सत्य कुरा बोलेकी थिइन्, जुन अमरले कहिल्यै सुन्न चाहेको थिएन। अमरलाई लाग्यो, ए साँच्चै हो, मैले त केवल भोलेनाथले चमत्कार गर्लान् भनेर पर्खिरहेको छु। तर भगवान पनि तब खुसी हुन्छन् जब म मेहनत गर्छु। मेरो कला त स्वयं भगवानले दिएको वरदान हो, तर मैले त्यसलाई प्रयोग नै गरिरहेको छैन। उसले बुढी आमाको कुरालाई मनन गर्यो। उसले आफ्नो अल्छीपन त्याग्यो र आफ्नो कलालाई पुनर्जीवित गर्ने निर्णय गर्यो। त्यस दिनदेखि अमरको जीवनमा परिवर्तन आयो। उसले मन्दिरमा गएर भोलेनाथसँग आफ्नो गल्तीको लागि माफी माग्यो र आफ्नो कलालाई सदुपयोग गर्ने प्रतिज्ञा गर्यो। अमरले हरेक दिन बिहान सबेरै उठेर काम गर्न थाले। उसले माटोको सुन्दर मूर्तिहरू बनायो, काठका कलात्मक सामानहरू तयार पार्यो। उसका हातमा रहेको जादुले गर्दा उसका सामानहरू छिट्टै लोकप्रिय भए। गाउँलेहरूले उसका सामानहरू किन्न थाले। केही महिनामै अमरले आफ्नो मेहनतले राम्रो धन कमायो। उसको झुपडी एउटा सुन्दर घरमा परिणत भयो र उसको जीवनमा सुख र सम्पन्नताले बास गर्यो। उसले अब मन्दिरमा गएर धन माग्दैनथ्यो, बरु आफ्नो मेहनतका लागि भोलेनाथलाई धन्यवाद दिन्थ्यो। एक रात जब अमर आफ्नो काम सकेर शान्तिपूर्वक सुतिरहेको थियो, शिवजी स्वयं उसको सपनामा आउनुभयो। शिवजीले मुस्कुराउँदै भन्नुभयो, हे अमर, अब तिमीले आफ्नो कर्म बदल्यौ, तिमीले परिश्रमको महत्त्व बुझ्यौ, तिमीले आफ्नो कलालाई सदुपयोग गर्यौ। अब म तिमीलाई आशीर्वाद दिन सक्छु। तिम्रो परिश्रमले तिमीलाई साँचो सुख र समृद्धि दिनेछ। सधैँ यही मार्गमा हिँड्नु। अमरले सपनामै शिवजीलाई ढोग गर्यो। बिहान उठ्दा उसको मनमा शान्ति र आनन्द थियो। उसले शिवलिङ्गको सामुने गएर प्रार्थना गर्यो, हे महादेव, तपाईँले मलाई थाहा दिनुभयो, साँचो भाग्य त परिश्रमले बनिन्छ। तपाईँले मलाई धन होइन, ज्ञान दिनुभयो। तपाईँको कृपा सधैँ ममाथि रहोस्। त्यसैले भाग्य पूजा गरेर मात्र फेरिँदैन। भगवान स्वयं पनि परिश्रमीलाई मात्र आशीर्वाद दिनुहुन्छ। भाग्यले अवसरहरू ल्याउन सक्छ, तर ती अवसरहरूलाई सदुपयोग गर्नका लागि व्यक्तिको परिश्रम र कर्मको आवश्यकता पर्छ। साँचो भक्त त्यो हो जो कर्म गर्छ, आफ्नो कर्तव्य पुरा गर्छ र त्यसपछि भगवानमा विश्वास राख्छ। परिश्रम बिनाको भक्ति अधुरो हुन्छ। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। जय भोलेनाथ, हर हर महादेव।